मुलुकको 17 उच्च स्थानीय तहमध्ये एक हो बाराको जितपुरसिमरा उपमहानगरपालिका। प्रदेश नम्बर 2 र बारा जिल्लाको उत्तर पश्चिममा अवस्थित जितपुरसिमरा उपमहानगरपालिका करिब 314 वर्ग किलोमिटरमा फैलिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यस उपमहानगरपालिकाको जनसंख्या 1,17,950 रहेको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधतायुक्त यस उपमहानगरमा मिश्रित बसोबास छ। साबिक भवानीपुर जितपुर, पिपरा सिमरा, डुम्बरबाना, फत्तेपुर र छाता पिपरा गाविसलाई समेटेर 2071 साल वैशाख 25 गते गढीमाई नगरपालिका घोषणा भएको थियो। गढीमाई नगरपालिकामा 16वटा वडा रहेका थिए। संघीय स्वरूपमा राज्य पुनर्संरचना क्रममा 2073 साल फागुन 27 गते यो नगरपालिका जितपुरसिमरा उपमहानगरपालिका घोषणा भएको हो। गढीमाई नगरपालिकाको सबै वडालाई कायम राखी साविक अमलेखगञ्ज र इनरवा सिराको पुरै भाग र साविक मनहरवा, रामपुर टोकनी, प्रस्टोका र हरैया गाविसका आंशिक भूभागलाई समेटेर उपमहानगरपालिका घोषणा गरिएको हो। यस उपमहानगरपालिकामा 24वटा वडा रहेका छन्। पूर्वतर्फ निजगढ र कोल्हबी नगरपालिका र करैयामाई गाउँपालिका, पश्चिमतर्फ वीरगञ्ज महानगरपालिका, उत्तरतर्फ हेटौँडा उपमहानगरपालिका, दक्षिणतर्फ कलैया उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका, परवानीपुर र पर्सौनी गाउँपालिका रहेको छ। पूर्वाधार र विकासको अवस्था पर्याप्त नभए पनि उपमहानगरपालिका बनेसँगै पूर्वाधार निर्माण र विकासको कामले यहाँ गति लिन थालेको छ। नगरका 24 वडा मध्ये 17 नम्बर वडा अन्य वडाहरूको तुलनामा पृथक र फरक बस्ती व्यवस्थापनले बनेको छ। साबिकको हरैया गाविस वडा नम्बर 1 का साथै मनहरवा गाविसको 1, 2 र 8 नम्बर वडा मिलाएर जितपुरसिमरा उपमहानगरपालिकाको वडा नम्बर 17 बनेको हो। 24वटा वडा मिलेर बनेको यस उपमहानगरपालिकाको 17 नम्बर वडामा करिब 900 भन्दा बढी घर परिवारको बसोबास छ। पूर्व पश्चिम राजमार्गबाट पसाह खोला र निजगढ नगरपालिका पुग्नुभन्दा अघि मुख्य सडक खण्डबाट दक्षिणपट्टि सहजनाथ शिव मन्दिर जाने बाटो पर्दछ। सोही सडक करिब 9 किलोमिटर जंगली सडक पार गरेपछि जितपुर सिमराको 17 नम्बर वडामा पुग्न सकिन्छ। ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, थारू, मधेसी, माझी लगायतको मिश्रित जाति जनजातिहरूको बसोबास रहेको 17 नम्बर वडा जितपुरसिमरा उपमहानगरपालिकाको पूर्वपट्टिको सबैभन्दा सिरानमा रहेको वडा हो। नेपाली कांग्रेसबाट निर्वाचित वडाध्यक्ष नवराज बहादुर खड्काले यस वडालाई धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागि परिरहेका छन्।
अब पर्यटन प्रबन्धन गर्ने अभियान चाहिँ त्यहाँ एउटा हाम्रो यो वार्डलाई चाहिँ भन्नु अब सहनाथ मन्दिर, त्यहाँ अब वर्षमा अब दुईचोटि मेला लाग्छ, एउटा फागुन शिवरात्रिमा, एउटा चाहिँ साउनमा बोलबम डाकबमहरूको चाहिँ मेला लाग्छ। र त्यस्तै यो 17 नम्बर वार्ड गाउँमै एउटा बौद्ध गुम्बा भन्ने ठुलो एउटा मन्दिर पनि छ, त्यसमा बुद्धको मूर्ति पनि ल्याएर राखेको छ ठुलो। त्यो मूर्तिहरूलाई चाहिँ अब विभिन्न अब गाउँलेहरूको सबैको सहयोगबाट चाहिँ त्यहाँ राखेर एउटा पर्यटन क्षेत्र भनौँ न गार्डनहरू बनाएर फुलबारीहरू हरेक पर्यटनहरूलाई चाहिँ आकर्षित बन्ने को लागि चाहिँ आउनको लागि चाहिँ त्यहाँ राम्रो भनौँ न वातावरण बनाएर चाहिँ गार्डन फुलबारी अरू विभिन्न भन्छ अब त्यो किसिमको चाहिँ गर्ने सोच चाहिँ मैले राखेको हो पर्यटन भित्राउनलाई।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्र पर्ने सहजनाथ शिव मन्दिरको केही भाग समेत यसै वडामा पर्दछ। यसकारण पनि यहाँ विमानस्थल क्षेत्रमा बसोबास गरिरहेका नागरिकले मुआब्जा लिएसँगै उनीहरूलाई बस्ती व्यवस्थापनको चुनौती त छँदैछ, यसका अलावा अवसर पनि उत्तिकै छ। विमानस्थल निर्माणको प्रारम्भिक नक्साङ्कन अनुसार यसको बजारी क्षेत्र र आवास क्षेत्र यसै वडाको पेरीफेरीमा पर्दछ। यहाँ पर्यटन प्रवर्धन अभियान स्वरूप विभिन्न अभियान समेत सुरु गरिएको छ। यही वडाको बाटो हुँदै एसियामै महत्व राख्ने गढीमाई मन्दिर जाने बाटो समेत पर्ने हुँदा यस वडालाई पर्यटन प्रवर्धनका हबका रूपमा विकास गर्न सके फलदायी मानिन्छ। यस वडाको मुख्य बजार जैतापुर बजार हो। यहाँ हाट बजारका साथै स्वास्थ्य चौकी, प्रहरी चौकी, माध्यमिक तहको विद्यालय आदि बजार वरिपरि नै पर्दछ। जैतापुर बजार यस वडाको सबैभन्दा पुरानो बजार समेत हो।
नेपालका विभिन्न क्षेत्रसहित भारतबाट समेत मेला भर्न आउने सहजनाथ शिव मन्दिरको केही भाग पनि यही वडामा पर्दछ। यो मन्दिर जितपुरसिमराको 17 र कुलहबी 8 मा पर्ने हुँदा यस मन्दिरलाई दुवै वडाको संयुक्त पहलमा धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके धार्मिक पर्यटन विकासका लागि राम्रै टेवा पुग्न सक्ने देखिन्छ। त्यसो त यस वडामा धार्मिक पूर्वाधारका रूपमा अन्य वडाभन्दा यो वडा निकै अगाडि छ। सहजनाथ मन्दिरमा आई भगवान शिवसँग विशेष गरी सन्तान नभएका दम्पतिले सन्तान प्राप्तिको प्रार्थना गरेमा सहजै प्रार्थना पूरा हुने विश्वास गरिन्छ। त्यसैगरी साउन महिनाको प्रत्येक सोमबार बोलबम जानेको गन्तव्यका रूपमा तथा महाशिवरात्रिका बेला यहाँ ठूलै तामझामका साथ मेला लाग्ने गर्दछ र विदेशी दर्शनार्थीहरूको निकै ठूलो घुइँचो लाग्ने गर्दछ।
फेरि यो साउनमा 1.5 महिना जति लाग्छ। यो साउन आइरहेको छ, 1 गतेदेखि तपाईँको भादो 15 गतेसम्म यो मेला एकदम कोचाकोच रहन्छ हरेक सोमबारीको। अब हेरौँ न, महिमा त यहाँ जे श्रद्धाबाट मागे पनि त्यो पाउँछ। यो अब श्रद्धाबाट जे पनि यो धन मागे पनि धन पाउँछ, ए छोरा मागे पनि छोरा पाउँछ। जो मागेपछि यो त्यसलाई यिनको नाम सहजनाथ त्यसैले परेको छ। सहजैमा यो वरदान दिइन्छ नि।
यस वडामा सबै समुदाय र जाति जनजातिको मिश्रित बसोबास रहेको हुँदा वडामा तामाङ समुदायको आस्था गुम्बाको पनि निर्माण हुँदैछ। विशेष गरी अन्तर्राष्ट्रिय दातृ निकायको सहयोगमा बन्न लागेको देशकै ऐतिहासिक रूपमा गौतम बुद्धको पूर्ण कदको प्रतिमा पनि यही वडामा स्थापना हुँदैछ। यसले पनि धार्मिक पर्यटनका हिसाबले यस क्षेत्रलाई गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना छ।
र यो चाहिँ 2000 तपाईँको 51 सालदेखि हामीले यहाँ एउटा चौडी थियो, चौडीमा चाहिँ नि तपाईँको गुम्बा स्थापना गर्नलाई हाम्रो यहाँको सबै भद्रवाला आदमी समाजसेवीहरू जम्मा भएर त्यहाँ हामीले चाहिँ नि तपाईँको शिलान्यास कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि हामीले टाइलको छाना थियो, काटसाट काटेर यसरी टाइलको छाना लगाएर त्यसरी हुँदै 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 बन्दै आउँदाखेरि यसरी बस्दै गयो बस्दै गयो, हुँदै आयो हुँदै आयो। अनि त्यसपछि तपाईँको हामी त्यस्तै जस्तो थियो चलाउँदै आएँ। त्यसपछि हामीले यो नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घबाट चाहिँ तपाईँको दाउनेबाट यो 3 दिनको चाहिँ मौन व्रत कार्यक्रम भन्छ यसलाई न्युङ्ने कार्यक्रमहरू सञ्चालन गर्दै आए। त्यसरी गर्दै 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 आउँदाखेरि बिचबिचमा तपाईँको वडाबाट चाहिँ तपाईँको बजेटहरू परेर त्यो अहिलेसम्म त्यहाँसम्म त्यतिसम्म बनाएको छ। त्यसको बिचमा हाम्रो चाहिँ हेमलालजी अध्यक्षज्यू भन्नुभएको थियो, उहाँकै कार्यकालमा पनि त्यो तपाईँको चाहिँ नि पिलर उठाउने र गुम्बा तपाईँको ढलान गर्नेहरू भयो। यसरी हुँदै हुँदै आउँदाखेरि तपाईँको 2065 सालतिर यो हलकोरियामा त्यो तपस्यासँग पनि हामी त्यहाँ बसेका थियौँ। अनि त्यति बेला अब त्यहाँ ठुलो मूर्ति चाहिँ तपस्वीले त्यो ठाउँ छोड्ने भएपछि त्यो मूर्ति अल्पत्र भयो भनेर अनि उहाँ हाम्रो चाहिँ हेमलालजीकै संयोजकमा र हामी सबैजना बसेर त्यहाँबाट यसलाई कहाँ लाने भन्दाखेरि ल रामनगर गुम्बामा लाने, अरू सबैले लाने चाहिँ के अरे स्वीकार गरेन, हामीले चाहिँ ल जस्तो सुकै होस् हामी लान्छु भनेर हामीले यहाँबाट यहाँ ल्यायौँ।
यहाँका स्थानीयको मुख्य पेसा कृषिमा नै आधारित छ। यहाँका हरिया फाँटहरूबाट वर्षेनी हजारौं मेट्रिक टन अन्नबाली देशका विभिन्न स्थानमा पुर्याइन्छ। विशेष गरी धान, गहुँ, मकै, सुर्ती र तोरी खेतीका लागि यस क्षेत्र प्रचलित नै छ। वर्षमा 3 बाली लगाउने यहाँका कृषकहरूलाई सिँचाइको भने अभाव छ। यसकारण पनि वडाले सिँचाइ आयोजनाका लागि काम अगाडि बढाएको छ। सिँचाइसँगै उन्नत जातको बिउ बिजन र आधुनिक कृषि प्रणालीबाट खेतीपाती गर्न वडाले जनचेतनामूलक सिप विकास पनि गरिरहेको छ। वडा कार्यालयले नै विभिन्न बाली र तरकारीका उन्नत जातका बिउ बिजन पनि वितरण गर्ने गरेको छ।
हाम्रो यो 17 नम्बर वार्डमा चाहिँ निर्वाचित भएर हाम्रो नम्रता दाइ आउनुभएको छ। उहाँले चाहिँ पहिलेको भन्दा अहिले धेरै नै विकास गर्नुभएको छ। हामीलाई डिग बोर्डिङ गाडिदिनु भएको छ। उहाँबाट हामीले दुई बाली धान लगाएका छौँ। त्यसले गर्दाखेरि थोरै खेती भए पनि धेरै आम्दानी हुन्छ। खादमलहरू उपलब्ध गराउनु भएको छ। लाइन नपुगेको ठाउँमा पोलहरू खसालेर विद्युत जडान गर्दै हुनुहुन्छ। अहिलेसम्म राम्रो विकास सिँचाइदेखि लिएर स्कुल पुल कुलेसा बाटोघाटोमा राम्रो प्रगति गर्दै जानुभएको छ। अझै अब उहाँको कार्यकाल 2 वर्ष बाँकी नै छ। 2 वर्ष बाँकीमा चाहिँ अब हाम्रो यसो हाँगाबिँगा बाटाहरूमा चाहिँ मेन बाटोहरूमा चाहिँ ढला के अरे पिच हुन्छ भन्ने सम्भावना राखेको छु र सायद गर्नु पनि हुन्छ होला उहाँको कार्यकालसम्म।
वडाध्यक्ष आफै पनि वडाको काम सकेर बाँकी समय खेतीपातीमै लागेका छन्। सिँचाइका लागि कुलो खन्ने काममा पनि उनी स्थानीयसँगै लाग्ने गरेका छन्। हामी उनको घरमा पुग्दा उनलाई कुलो खनिरहेको अवस्थामा भेट्यौं। वडाले तलब दिँदैन, अन्य आम्दानी केही छैन, खेतीपाती बाहेकका अन्य विकल्प नभएको उनी सुनाउँछन्।
अब काम नगरिकन अब खान पाइँदैन। वडा अध्यक्ष त अब एउटा जनताले विशेष गरेर वडा अध्यक्ष भइयो, तर आफ्नो काम त अब गर्नै पर्यो। अब हामीहरूलाई न तलब न भत्ता न केही छ, अब आफ्नो रोजीरोटी जनता अब को पनि सेवा गर्नै पर्यो, आफ्नो घर परिवार पनि पाल्नै पर्यो। अब यो कुलो नखन्यो भने पानी आउन सक्दैन सिँचाइको लागि। अब यो पैनीबाट चाहिँ कम्ती पनि यता 8-10 बिघा खेत पर्छ। अब काठखोला माथि जङ्गलको बिच काठखोला छ, काठखोलाबाट पानी ल्याउनुपर्छ। वर्षमा चाहिँ 3-4 चोटि यो कुलो सोरेर यसलाई सफा परेपछि पानी लिएर जानलाई सजिलो, खेतीपाती गर्नलाई नि सजिलो। त्यस कारणले यो पैनी सोर्न लागेको हो। यो पैनीबाट चाहिँ हामीहरूको धेरै परिवारलाई चाहिँ लाभ हुन्छ। यही नै हो, अब खेती गर्नै पर्छ। अब यो पुरै रामनगरकै हकमा भन्ने हो भने त अब 200-250 बिघा छ, तर यो पैनीबाट चाहिँ 20 बिघा जति पानी पर्छ। खेतहरू चाहिँ पटेर चाहिँ खेती हुन्छ।
उनका घरमा उन्नत जातका केही गाईहरू पनि छन्। बिहान डेरीमा दुध बिक्री गरी उनले घर खर्चको जोहो पनि मिलाएका छन्। जनताको काममा व्यस्त हुँदा अहिले भने उनले गाईगोठमा त्यति समय दिन सकेका छैनन्। खेती किसानी र सामाजिक अभियानसँगै अध्यक्ष खड्का राजनीतिक रूपमा पनि 2055 देखि सक्रिय रूपमा लागेका हुन्। तत्कालीन नेकपा एमालेको हरैया गाउँ कमिटी सदस्यबाट राजनीतिक जीवन अगाडि बढाएका उनी 2073सम्म नेकपा एमालेको राजनीतिमा सक्रिय भए। लामो समय काम गरेको पार्टीमा उनको त्याग र बलिदानको मूल्याङ्कन हुन नसकेपछि साबिक हरैया र मनहरुवा गाविसका जनताका लागि उनले गरेको योगदान र सामाजिक क्षेत्रमा उनको सक्रियताको मूल्याङ्कन 2074 असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्थानीयले मतदान गरेर देखाइदिए।
मेरो राजनीति मैले सुरु गरेको चाहिँ 54 सालदेखि हो। 54 सालदेखि राजनीति सुरु गरेर अब यो जनताको सेवा गर्नुपट्टि मेरो मन गयो र जनताको सेवा गर्नुपट्टि लागेँ। र अब जनताहरूलाई अब विभिन्न दुःख पर्दाखेरि गएर कामहरू गरिदिने र विकास अब बाटोघाटोहरूदेखि लिएर हरेक कामहरूलाई चाहिँ अब ध्यान दिएर गएर गाविस जीविसहरूमा गएर चाहिँ भनसुन गरेर बजेटहरू ल्याएर विकास बाटोहरू काम गरिदिने काम गरेको हो। र अहिले आएर अब त्यही काम देखेर हो कि जनताले पनि मलाई विश्वास गरेर अब अहिले वडा अध्यक्षमा जिताउनु भयो। अब जिताइसकेपछि झन् जिम्मेवारी बढ्दो रहेछ। जुन मैले वडा अध्यक्ष बन्नुभन्दा अगाडि जसरी जनताको मन जितेर काम गर्न जुन सहज भइरहेको थियो, अहिले जिम्मेवारी पाएपछि त्यति सहज चाहिँ अलि हुने रहन्छ। अनि त्यसले गर्दाखेरि अहिले पनि अब जनताको चाहिँ कसरी हुन्छ विश्वास जितेर जनतालाई कसरी हुन्छ खुसी पारेर काम पाए हुन्थ्यो भन्ने मनमा चाहिँ लागिरहेको छ र काम गरिरहेको छु। र विकासको लागि पनि जति सक्दो बजेटहरू ल्याएर चाहिँ विकास पनि गरौँ र जनतालाई चाहिँ खुसी पारौँ भन्ने मनमा चाहिँ लागिरहेको छ। त्यो अनुसारको काम गरिरहेको छु। र काम गर्दै जाँदाखेरि कतिपय सहज पनि हुने रहेछ, असजिलैपन पनि आउने रहेछ। त्यसलाई पनि ध्यान दिएर कसरी हुन्छ मिलाएर अगाडि बढ्दाखेरि राम्रै हुने रहेछ। र अहिले कामको सिलसिलामा हेर्दाखेरि मैले के पाएँ भने जनताहरूले चाहिँ जति पनि आशा राख्ने भन्ने ठाउँ भनेको वडा कार्यालय नै रहेछ। अब यहाँ अहिले प्रदेश सरकार छ, नगरपालिका छ, केन्द्रीय सरकार छ, त्यहाँ कुनै जनताको चाहिँ त्यतापट्टि ध्यान जान चाहिँ रहन्छ। र अहिले चाहिँ हामीले जिताएको वडा अध्यक्ष हो, हामीले जिताएको जनप्रतिनिधि, वडाको अब प्रमुख, अब जति पनि विकासको काम, जनताको काम, हरेक सेवा सुविधा पाउने कार्यालयहरू वडाले नै गर्नुपर्ने रहेछ, वडा अध्यक्षले नै गर्नुपर्छ भन्ने सोच उहाँहरूको हुँदो रहेछ। र त्यसलाई अब उहाँहरूले अब बुझेर हो कि नबुझेर हो, अब त्यो बोल्नुभएको त्यसलाई पनि मैले सहज रूपले लिएको छु। र त्यही जनताले भनेको सबै सुविधाहरू वडाले गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ मैले उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस पनि गरेँ। हरेक क्षेत्रबाट चाहिँ सहयोग आउनुपर्छ, हरेक क्षेत्रले गर्ने हो, वडा त एउटा कार्यान्वयन गर्ने हो, आएको आदेशलाई पालना गर्ने हो र जनतालाई परेको सँगसँगै जनता सँगसँगै घुलमिल भएर बस्ने भएको हुनाले जनतालाई चाहिँ परेको दुःख सुखलाई प्रत्यक्ष देख्ने भएको हुनाले त्यसलाई चाहिँ निराकरण गरेर जनतालाई चाहिँ सुख सुविधामा चाहिँ सहज रूपले वातावरण बनाएर चाहिँ अगाडि बढ्न पाउन चाहिँ आफूलाई खुसी लाग्ने र जनताले पनि त्यसलाई चाहिँ मध्यनजर राखेर ठिकै हो, उहाँले अब जति छ सकेको राम्रै छ, गरिराखेको राम्रै हो भन्ने कुरो पनि महसुस पाइरहेको छु। र हरेक क्षेत्रमा चाहिँ जनताको चाहना चाहिँ वडा मार्फत नै वडाले नै गर्ने भन्ने बुझाइले चाहिँ अलिकति कठिनाइ नै पर्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले सोचेको भन्दा चाहिँ फरकै पर्ने रहेछ र त्यति सजिलो चाहिँ हुने रहन्छ र त्यसलाई ध्यान दिएर चाहिँ अहिले जे होस् अझै पनि म केही गर्छु र गर्न सक्छु र जनताको मन जित्छु नै भन्ने मनसाले चाहिँ अगाडि बढिराखेको छु।
स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट जितपुरसिमरा 17 को वडा अध्यक्ष पदमा उम्मेद्वार बनी आफ्नो प्यानलकै विजय हासिल गर्न उनी सफल भए। राजनैतिक रूपमा सफल खड्का सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय देखिन्छन्। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रघुनाथपुरको व्यवस्थापन समितिको नेतृत्व सम्हालेको अनुभव पनि उनीसँग छ। वडा नम्बर 17 ले अहिले सडक सञ्जाललाई सबैभन्दा प्राथमिकतामा राखेको छ। यहाँका मुख्य सडकसहित भित्री सडकहरू पनि ढलान कार्य गर्न थालिएको छ। सिमरा कोलबी क्षेत्रीय सडक यस वडाको मुख्य सडक हो। यो सडक पनि यसै वर्ष विस्तार र फराकिलो बनाउन सुरु गरिएको छ भने कालोपत्रे गर्ने काम पनि अगाडि बढिसकेको छ। यस वडामा माध्यमिक तहको एउटा विद्यालय छ। कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा भौतिक पूर्वाधार निर्माणमा पनि नगरपालिका र वडा कार्यालय अहिले साथी बनिरहेको छ। यहाँ विकास निर्माणको काम फटाफट हुन लागेपछि स्थानीयहरू पनि खुसी देखिन्छन्। बिहानैदेखि बेलुकासम्म जनताको काम भनेर हिँड्ने वडाध्यक्ष खड्कासहित सदस्यहरूलाई जनताले स्याबासी दिइरहेका छन्।
अब यो चुनाव हुनुभन्दा अगाडि त खासै यहाँ केही सुविधाहरू केही उपलब्ध पाइएको थिएन। चुनाव भएभन्दा यता जितपुरसिमरा नगर उपमहानगरपालिका वार्ड नम्बर 17 मा निर्वाचन हुनुभएको नवराज खड्काज्यूले चाहिँ यहाँ अहिले चाहिँ कृषि सडक र कृषि सडकमा लाग्नुपर्ने चाहिँ जुन होम पाइपहरू त्यो तयारी गर्नुभएको छ, कृषि सडक तयारी गर्नुभएको छ र पानी सिँचाइ नभएको ठाउँमा चाहिँ बोरिङ सिँचाइ गरेर चाहिँ 3-4 ठाउँ नै उपलब्ध गर्नुभएको छ र सुविधा दिनुभएको छ। सडकहरू पनि ग्राभल मर्मत गर्नुपर्ने ठाउँमा पुरै ग्राभल मर्मत गरेर बाटो राम्रो बनाइदिनु भएको छ र ठाउँ ठाउँमा शाखा बाटाहरूमा चाहिँ तपाईँको यो ढलान पिचहरू भइरहेको छ। र अब मठ मन्दिरहरूमा पनि जे जति आफ्नो वार्डले पाउनुपर्ने हिस्साको आधारमा चाहिँ त्यहाँ पनि मर्मत लगानी गर्नुभएको छ। अब मल बिउमा भन्नुपर्दाखेरि पनि यस्तो बन्दाबन्दी अवस्थामा पनि अहिले सहकारी संस्थासँग चाहिँ सहकार्य गरेर चाहिँ मलहरू चाहिँ उपलब्ध गरिदिनु भएको छ। हामीले केही पाइ नै राखेका छौँ, नपाउनुभन्दा केही पाइरहेका छौँ। र बाली नालीहरूमा पनि अहिले हराभरा राम्रो स्वच्छ पहिलाको भन्दा अहिले चाहिँ वृद्धि गर्न हामीले पाएका छौँ। आफ्नो परिवारहरू पाल्नको लागि चाहिँ त्यहाँबाट आम्दानी स्रोत राम्रो बन्दै आएको छ।
वडा कार्यालयले अहिले स्थानीय रूपमा सिप प्रवर्धन कार्यमा पनि जुटेको छ। रोजगारीको अवसर गाउँमै खोजौं भन्ने अभियान चलाइरहेको वडाले यहाँका युवा पुस्तालाई विभिन्न रोजगारीमा लाग्न प्रेरित गरिरहेको छ। वडा अध्यक्ष बाहेक वडा सदस्यहरू पनि यस वडाका सक्रिय जनप्रतिनिधि हुन्। यहाँको वडा परिवारको एउटा सदस्य हुन् राजेन्द्र चौधरी। कृषिलाई मुख्य पेसा बनाएर रघुनाथपुरको सामाजिक विकासमा समेत सक्रिय चौधरी 25 वर्षदेखि रघुनाथपुर बाँध पैनेको अध्यक्षमा छन्। नेरामावि रघुनाथपुरको विद्यालय व्यवस्थापन समिति सदस्यका रूपमा उनी शैक्षिक विकासका लागि पनि क्रियाशील छन्। यसबाहेक समाजमा हुने सामाजिक गतिविधिहरूमा राजेन्द्रको सक्रियता अगुवाका रूपमा हुने गरेको छ। त्यस्तै अर्का वडा सदस्य सञ्चराम थिङ हुन्। सञ्चराम सामाजिक संघ संस्थाहरूमा पनि उत्तिकै सक्रिय छन्। साना किसान कृषि सहकारी संस्था लिमिटेड मनहरुवाको सदस्य, नेरा मावि मनहरुवा सञ्चालक समिति सदस्य, जैतापुर कलैया सडक निर्माण उपभोक्ता समिति अध्यक्ष लगायतका पदमा रहेर उनले सेवा गरिरहेका छन्। त्यस्तै अनिला देवी चौधरी पनि वडा नम्बर 17 को सदस्यका रूपमा जनप्रतिनिधि हुन्। घरयासी कामकाज र कृषि कर्ममा बित्ने गरेको अनिलाको दैनिकी जनप्रतिनिधि भएपछि फेरिएको छ। गाउँघरमा हुने सामाजिक कार्यक्रम र विकास निर्माणका कार्यमा प्रत्यक्ष सहभागी हुन पाउँदा अनिला खुसी छिन्। आगामी दिनमा पनि सामाजिक क्षेत्रमा अघि बढ्न अनिलालाई वर्तमान राजनीतिक यात्राले अभिप्रेरित गरिरहेको छ। र दुर्गा देवी माझी यस वडाको दलित महिला सदस्य हुन्। आफ्नो समुदाय र वडाका काममा सहभागितापछि उनले राजनैतिक पनि बुझ्न थालेकी छन्। दलित समुदायको प्रतिनिधित्व गर्दै जनप्रतिनिधि बनेकी दुर्गा देवीले आफ्नो समुदायका लागि गरेको कामबाट सबैजना खुसी छन्।